नमस्ते, स्वागत छ बीएल मिडियामा। यस मिडिया मार्फत साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, गृह वास्तु, बिजनेस वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ, कुनै केही गराउनु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस कार्यक्रम के कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, यति भन्दै अब लागौँ 2022 साल फागुन महिनाको दोस्रो साताको 9 गतेदेखि 15 गते बिचको साप्ताहिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता तामसिक भोजनमा मन लाग्नेछ, शरीरमा चोटपटक लाग्न सक्नेछ। सरकारी जागिर गर्नेहरूलाई राज्य पक्षबाट अनेक किसिमका बाधा अवरोधहरू आइपर्नेछन्, सामग्रीहरू हराउन सक्नेछन्, सम्पूर्ण कार्यमा अवरोध रहनेछ। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता मान सम्मान, इज्जत प्रतिष्ठामा कमी हुनेछ, रोगले सताउनेछ, दिगदारीपन आउनेछ, शरीर कमजोर अवस्थामा पुग्नेछ, सम्पूर्ण कार्यमा अवरोध, आर्थिक पक्षमा हानि नोक्सानी बेहोर्नु पर्नेछ, चोटपटकको सम्भावना रहेको छ, विरोधी पक्षको कारणले कार्यमा अवरोध रहने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता घरदेखि टाढाको बसाइ हुनेछ। नयाँ कार्यको सुरुवात गर्नु त्यति उपयुक्त छैन। कार्यमा अवरोध हुनेछ, चोटपटकको सम्भावना रहेको छ। दाजुभाइ बीचमा मनमुटाव बढ्नेछ। खराब कार्यमा मन लाग्नुको साथै कार्यमा अवरोध समेत हुने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता आफन्तसँग मनमुटाव बढ्नेछ। मानसिक तनाव बढ्नुको साथै शारीरिक कष्ट समेत हुनेछ। परिवारमा कलह बढ्नेछ, प्रेममा खटपट हुनेछ, स्वास्थ्यमा समस्या देखा पर्नेछ। दाजुभाइको बीचको कारण विवादको कारण आर्थिक पक्ष कमजोर हुने, धन नोक्सान बढ्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता खनिज सम्बन्धी, तेल सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक पक्ष मजबुत हुँदै जानेछ। मुद्दा मामिलामा विजय प्राप्त हुने, घर जग्गाको काम कारोबारबाट आर्थिक लाभ हुनेछ। स्वास्थ्यमा अलि समस्या बढ्ने अवस्था देखा पर्नेछ। त्यसै गरी अब लागो कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता स्वास्थ्यमा समस्या देखा पर्नेछ। परिवारको सदस्यको बीचमा स्वास्थ्यको कारणले धन नोक्सान हुनेछ। कार्यमा अवरोध, अधिक धन खर्च, जुनसुकै कार्य गर्नुको लागि यस फागुन महिनाको दोस्रो साता त्यति उपयुक्त रहेको छैन। अब लागो त्यसै गरी तुला राशि। तुला राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता सम्पूर्ण कार्यमा अवरोध हुनेछ। आय स्रोतमा कमी हुनेछ। घर जग्गाको काम कारोबार गर्नेलाई आर्थिक नोक्सान हुनेछ। गृहस्थी सुखमा कमी हुनेछ। मौसमी रोगले सताउनेछ। मान सम्मानमा कमी, मनमा डर त्रास उत्पन्न हुनेछ। त्यसै गरी अब लागो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता आँट हिम्मत बढ्नेछ। मुद्दा मामिलामा विजय हुनेछ। धन लाभ हुनेछ। धातु सम्बन्धी, तेल सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहेको छ। सरकारी क्षेत्रमा लाभ, बोलीमा प्रभावकारिता बढ्ने अवस्था रहेको छ। अब लागो त्यसै गरी धनु राशि।
धनु राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता शारीरिक कमजोरीको अनुभूति हुनेछ, कार्यमा अवरोध हुनेछ, सञ्चित धन नोक्सान हुनेछ, कम बोल्दा लाभ हुनेछ, राज्य पक्षबाट आर्थिक रोकावट हुनुको साथै धन नोक्सान हुने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता सम्पूर्ण कार्यमा अवरोध, रक्त सम्बन्धी समस्याले सताउनेछ, अग्नि भय डर त्रास उत्पन्न छ, चोटपटकको सम्भावना रहेको छ, ज्वरोको कारण कष्ट हुनुको साथै यात्रामा दुर्घटना हुने अवस्था देखा परेको छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता धन खर्च हुनेछ, घरदेखि टाढा जानुपर्ने अवस्था रहेको छ, मान सम्मानमा कमी, प्रेम तथा दाम्पत्य जीवनमा खटपट हुनेछ, पारिवारिक जीवनमा कष्ट आइपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दा सावधानी अपनाउनुहोला। अब लागौँ त्यसै गरी मीन राशि। मीन राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको दोस्रो साता आर्थिक पक्ष मजबुत हुँदै जानेछ, भूमि सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ, आय स्रोतका बाटाहरू प्रशस्त देखा पर्नेछ, हरेक कार्यमा सफलता रहेको छ। मीन राशिको व्यक्तिको लागि फागुन महिनाको दोस्रो साताबाट अति राम्रो हुँदै जाने अवस्था रहेको छ। हस्त राशिफलले जे जस्तो बने तापनि 2022 साल फागुन महिनाको दोस्रो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा, सन्तानको बारेमा कुनै केही देखाउनु छ, चिना टिप्पणी, हस्त सम्बन्धी हस्तरेखा, मोबाइल न्युमरोलोजी, वास्तु सम्बन्धी जानकारी, बिजनेस वास्तु सम्बन्धी जानकारी कुनै देखाउनु छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै यस बिएल मिडिया हेर्नुभयो, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।